के अरे यो तल भरत ताल जाने यही बाटो हो? भरत ताल जाने अगाडिबाट हो? ए हस् ल, बागमती पुल छेउबाट रे। यतिखेर हामी भरत ताल, बागमतीको भरत तालतिर जाँदैछौँ र हामीसँग यतिखेर भरत पनि छ सँगै, र भरतले भरत ताल घुमाउँदै लिएर जाँदै हुनुहुन्छ। साथमा यहाँ समीर पनि छ। समीरको फर्स्ट टाइम तराई भ्रमण रहेछ। यो मैले भर्खर यहाँ भरत ताल लेरीको छेउमा आएर चाहिँ थाहा भयो कि उसको चाहिँ तराई यो सर्लाही यो बाटोमा चाहिँ पहिलोचोटि हो भनेर। ओ केटा कस्तो भइरहेको छ? कस्तो लाग्छ? राम्रो लाग्छ कि बोर भयो?
राम्रो लाग्यो हजुर।
कि बोर भयो?
भोट त के हुनु,
अन्त घुम्न आएको मान्छे सुतेर बस्छस्, के गर्छस् त अब?
निन्द्रा लागेपछि
निद्रा लाग्यो हो? ए के देख्न पाइछ अनि यहाँनिर? अनि पहाडको र तराईमा के भिन्नता देखिस्?
पहाड र तराईमा पहाड छैन, तराईमा त्यति हो।
ऊ त्यो अगाडिको चाहिँ के नि पहाड होइन?
अगाडिको र अलि नजिकै भएपछि त्यो कुरो हो नि त, टाढा छ नि त।
ए अँ ल केटा फर्स्ट टाइम आएको तर इन्जोय गरिरहेको छ मजाले, सुतेर इन्जोय गरिरहेको छ अझ।
सुतेर
अब हामी बागमती आइपुग्न लाग्यौँ। कहिले माया बिग्रिहाल्यो चढाएन भने लगभग लगभग हामी भरत तालनेरि आइपुग्न लागेका छौँ।
ऊ त्यो उसपट्टि
यहाँबाट लेफ्ट लाग्छ। बाटो अलिकति पिच गर्ने तयारी, हुँदै रहेछ। यो पहिले सायद पिच थियो होला, अहिले चाहिँ केही थियो नि यहाँ। ए पहिले सुरुमा पिच थियो अरे, अहिले चाहिँ यो भत्काएर फेरि पिच गर्ने तयारी भइरहेको रहेछ। यो बजार बिस्तारै विस्तारकै क्रममा देखिन्छ अहिले यो बागमती। भरतको यो कतिचोटि हो यहाँ बागमती?
योसँग तेस्रोचोटि
तेस्रोचोटि है। ल ठिक छ। हाम्रो चाहिँ तर समीर र मेरो चाहिँ पहिलोचोटि हो। सानो पुल छ, यो पुल त त्यसले सायद यो बागमतीको यो खोलै हो, नहर हो यो।
बागमतीको नहर।
सिँचाइको लागि यसरी पानी ल्याएको छ।
डुब्छ गाडी। ओइ फर्का। ल यहाँबाट चाहिँ नेपालको रोड हो। नेपालको रोडमा चाहिँ यसरी गाडी चाहिँ पछाडि फर्किनु पर्ने हुन्छ। ठुल्ठुलो ताल छ रोडमा। भरत ताल आउनु अगाडि चाहिँ सानो गाडीमा आउँदै हुनुहुन्छ, बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति अगाडि नै बाटो अलिक परसम्म हेरेर आउनुपर्ने हुनसक्छ।
ताल त अगाडि छ
नभए यसरी नै तपाईँहरूले गाडीलाई ब्याक गर्दै लगेर गाडी फेरि अगाडि अर्को वेमा हाल्नुपर्ने हुन्छ। र अलि अगाडिबाट त बाटो पनि उताबाट आउँदा चाहिँ ब्लक गरेको छ, तर यता चाहिँ बाटो ब्लक गरेको देखिँदैन। बाटो पुनर्निर्माण हुँदै रहेछ, यहाँनिर बाटो निर्माण हुँदैछ। यो बाटो कहिलेसम्म सकिने हो त्यो चाहिँ भन्न सकिँदैन। केही समय अगाडि चाहिँ यो भरततालको ड्याम चाहिँ फुटेर केही क्षति भएको थियो र यहाँनिर बोटिङ गर्नको लागि समस्या भएको थियो भनेर भनिएको थियो। तर अहिले चाहिँ त्यो संरचना जहाँ भत्केको हो त्यहाँ चाहिँ बनाइसकेको भन्ने खबर छ। ल हामी फाइनल्ली भरत ताल आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भरत ताल पहिलेको जस्तो अलिकति रहेनछ, पानी अलिकति कम जस्तो छ। यो त सायद सानो छ एकदम, होइन सानो होइन त भरोसा यो के हो ठुलो, यो त पुरै पानी थियो नि त।
हो, सानो पुरै यहाँसम्म पानी थियो, रेलिङसम्म पानी थियो।
ल यो अहिले चाहिँ पानी रहेनछ लगभग लगभग। त्यो मासतिरपट्टि पनि हो होइन नि, यो कि माथिल्लो ताल चाहिँ कुन चाहिँ हो?
हो, यही हो ताल,
ए भनेपछि अहिले चाहिँ खासै चढ्न होला जस्तो लागेन, किनकि सानो छ ताल, सानो छ। ताल सानो हुनाले चाहिँ यो खासै पानी रहेनछ अहिले।
पानी रहेन।
त्यही अस्तिको यो भत्कियो कारणले गर्दाखेरि चाहिँ सायद पानी नहाले होला, यसको निर्माण पुनर्निर्माण हुँदै होला सायद।
साइकल यो
नगर्ने साइकल। ल भरत ताल भनेर दिएको छ भने हामी आइपुगेका छौँ। यो देखेको चाहिँ रेलको पुल हो। यो माथि चाहिँ रेल सरर हिँड्छ, बागमती कोशीको बागमती खोलाको यो माथि पुल बनेको छ। र यो चाहिँ पुल चाहिँ भरत तालसँगै रहेको छ, जहाँ चाहिँ भरत तालमा जहाँ ठाउँबाट पानी हालिन्छ त्यही ठाउँमा चाहिँ यो पुल बनाइएको छ।
यो गराउने एकपल्ट त्यो डब्बा खस्यो भने
यो चाहिँ भरत तालमा पानी जानको लागि कोशीबाट बनाइएको नहर हो। यहाँबाट चाहिँ पानी हाल्ने गरेको छ। यो चाहिँ मानव निर्मित ताल। भाइको फोटो खिच्ने हो? फोटो खिच्ने हो तिमी? के हो तिम्रो नाम चाहिँ अनि?
कहाँ अमित कुमार गुप्ता।
ए तिमी फोटोग्राफर हो यहाँको? ए के अरे एक पिस फोटो खिच्दा कति लिन्छौ नि अनि?
20 रुपिस।
20 रुपिस। ए छानेर हो कि एक किलोको?
छानेर छानेर।
ए के प्रिन्ट गरेर दिने फोटो?
प्रिन्ट होइन, मोबाइलमा हेर्नु।
ए कुन क्यामेरा हो यो?
मोबाइलमा सार्दिने नि।
क्यानन 6D Mark II।
ए ल खतरा क्यामेरा बोकेर थियो नि। ए दिनमा कति जति कमाइ हुन्छ?
कहिले 500, कहिले 1000, कहिले 2000 पनि हुन्छ।
ए यो तालको नाम चाहिँ भरत ताल किन रहेछ थाहा छ?
यो मान्छेले आफै भनेको हो, हामीले यस्तो नाम चाहिँ राखेको छैन भरत ताल भनेर। यो नाम चाहिँ माछा पोखरी ताल हो।
ए ए अँ ए पहिले यो तालको नाम माछा पोखरी हो?
तर मान्छेहरूले मेयर साहबको नाम भरत भनेर भरतले बनाएको भनेर भरत ताल भनेर
ए यो मेयरको नाम भरत, मेयर साहबको कार्यकालमा भएको हुनाले चाहिँ यो भरत ताल भनिदिएको है।
भरत ताल।
ए ल माछा यहाँ टन्नै हुन्थ्यो होला है पहिले?
माछा।
ए यो तालको बारेमा तिमीलाई केही थाहा छ भनिदेऊ न नभए, अहिले थाहा छ भने।
थाहा छ धेरै।
ल अहिले त यो पानी तालमा पानी कम भएको हुनाले एकदमै कमै मात्रामा मान्छेहरू आउने गरेको छ। तर यहाँ मान्छे चाहिँ एकदमै थेगी नसक्नु छ भन्ने सुनेको थिएँ मैले पहिले आउँदाखेरि चाहिँ। अहिले चाहिँ मान्छे एकदमै कम मात्रामा देख्न सकिन्छ। सानसानो टुक्रे छाप्रे पसलहरू पनि प्रशस्त मात्रामा देख्न सक्छौँ हामी यहाँनिर। ओ भरोसा, पहिले र अहिलेमा के फरक छ? पहिले यो कस्तो थियो, अहिले कस्तो भयो यो ताल?
अहिले त सुनसान छ, पहिला जस्तो चहलपहलै छैन, पानी कम छ।
हो?
पानी यो माथिसम्म आउँथ्यो, अहिले छैन। यस्तो ताल आउँथ्यो, कति रमाइलो हुन्थ्यो ताल जस्तो।
ए ए
अहिले त ताल सुकेर आधी पानी पनि छैन।
ए
अहिले घोडा नयाँ थपिएछ।
ए घोडा पहिले थिएन हो?
पहिला घोडा थिएन म आउँदाखेरि, अहिले स्काई यो बसेछ।
ए कति हो दाइ घोडा चढेको एकचोटिको? 100 रुपियाँ? ए
कस्तो भने
घोडा पनि भाग्यमानी रहेछ। ल यो चाहिँ भरत ताल रहेको छ। अहिले पानी एकदमै कम छ, पानी कम छ। यो पानी चाहिँ अलि धेरै भयो भनेदेखि हामी यहाँनिर यसरी यहाँ ठुलो बोट रहेछ, यो बोटमा चढ्नलाई हामी जान्थ्यौँ, तर यहाँ बोट अब पानी कम भएको हुनाले सायद यसको पङ्खाले मुनि छुन्छ होला। अनि पङ्खाले मुनि छुएको हुनाले चाहिँ यो तालमा अहिले यो बोट चाहिँ नचलाएको हुनसक्छ। उहाँ पर पनि हामीले धेरै बोटहरू देख्न सक्छौँ। हामीले पनि हाम्रो पहाडको क्षेत्रमा तामाकोसीमा चाहिँ यसरी बोटिङ गराउन सक्यौँ भनेदेखि जस्तै कुनौरीको ढुकुरी डाँडालाई पोखराको फेवाताल जसरी नै पोखराको फेवाताल जसरी नै हामीले पर्यटकीय क्षेत्र त्यसलाई बनाउन सक्यौँ भनेदेखि यसरी नै उत्पादन के अरे यसरी नै पर्यटन प्रबन्धन गरेर हामीले रोजगार सिर्जना गर्न सक्छौँ।
पहिला खिच्दै
स्थानीय स्रोत र साधनलाई भरपुर मात्रामा प्रयोग गर्न सकिन्छ भनेर यो भरत ताल पनि एउटा नमुना उदाहरण हुनसक्छ। र त्यहाँको स्थानीय तहले पनि यसरी नै काम गर्ने हो भनेदेखि खेर गइरहेको पानीलाई चाहिँ जम्मा गरेर सिँचाइ कृषियोग्य भूमिको लागि प्रयोग गर्ने र सो ताल भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तै बोटहरू चलाएर चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गरेर चाहिँ रोजगार सिर्जना गर्न सक्यो भनेदेखि नगरपालिका स्थानीय तहहरूको आन्तरिक आय आर्जनमा पनि थप टेवा पुग्ने देखिन्छ।
ऊ त्यहाँबाट पानी झर्दो रहेछ त। त्यही पानी त हो।
उहाँ पल्लो छेउबाट पानी आइरहेको छ। त्यो चाहिँ एउटा सायद कोसीकै पानी हुनुपर्छ कि भल हो होइन।
बागमती खोलाको पानी, बागमती खोलाको।
यहाँ चाहिँ अहिले मान्छेले रोजगार कसरी पाइरहेछ भन्दाखेरि कोही मान्छेहरूले यहाँनिर फोटो खिच्ने काम फोटोग्राफर गरेर पनि रोजगार पाइरहेछ। कति मान्छेहरूले यसरी सानसाना पसलहरू गरेर पनि यहाँ रोजगार पाइरहेछ भनेदेखि कतिले यसरी साइक्लिङ गरेर पनि यहाँ माथि जिप लाइन छ, जिप लाइनमा साइक्लिङ गरेर पनि एउटा रोजगार सिर्जना भइरहेको छ। यसरी घोडाहरूलाई पनि चढाएर पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ घोडा चढाएर पनि रोजगार सिर्जना भइरहेको छ र यसले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि प्रबन्धन गरेको छ, थप विकास गरेको छ। यो ताल निर्माण गरेको चाहिँ करिब करिब 2 वर्ष हुन लाग्यो। सर्लाहीको बागमती खोला, बागमती कोसीमा बनाएको, खोलामा बनाएको यो भरत ताल चाहिँ एकदमै हेर्दाखेरि त ठुलो छ, तर अहिले पानी चाहिँ एकदमै कम भएको हुनाले चाहिँ खासै ठुलो देखिँदैन यो है।
क्यामेरा भनेर भरत ताल भनेर आइरहेको छ।
अनि यहाँको स्थानीयका भनाइअनुसार चाहिँ यो ताल चाहिँ भरत ताल नभइकन सुरुमा माछा पोखरी थियो, र पछि यहाँको स्थानीयको अनुसार चाहिँ यो सुरुमा चाहिँ भरत ताल नभइकन माछा पोखरी थियो र माछा पोखरी हुँदाहुँदै यहाँ चाहिँ एउटा विशाल ताल निर्माण गर्ने भनेर ताल निर्माण गर्न खोजिएको रहेछ।
यो यिनीहरू जस्तो हो कि इन्डियाको यता
बागमती नगरपालिका प्रमुख मेयरले सुरु गरेको हुनाले चाहिँ उहाँकै नामबाट भरत ताल राखेको रहेछ। संयोगवश उहाँको नाम पनि भरतै रहेछ। त्यसैले उहाँको कार्यकालमा चाहिँ यो भरत तालको निर्माण भएको हुनाले चाहिँ भरत ताल नामकरण गरिएको रहेछ र यसको वास्तविक नाम भने चाहिँ माछा पोखरी रहेछ। यसरी मान्छेहरूले रमाइलो गरिरहेको छ, कोही फोटो खिचेर रमाइलो गरिरहेको छ, कोही घोडा चढेर रमाइलो गरिरहेको छ। हामी यहाँ देख्न सक्छौँ यहाँ मान्छेहरू चाहिँ घोडा चढेर पनि रमाइलो गर्न लागिरहेको छ। एकचोटि घोडा चढेको चाहिँ 100 रुपियाँ लाग्ने रहेछ र एउटा फोटो खिचेको चाहिँ 20 रुपियाँ लाग्ने रहेछ। र यसरी पनि र अर्को यहाँनिर जिप लाइन पनि बन्दै रहेछ। अर्को यहाँनिर साइकलिङ जिप लाइन पनि बन्दै रहेछ। यो लगभग लगभग 100 मिटरको हाराहारी होला। यो चाहिँ भर्खर बन्दै रहेछ। ल यसरी मान्छेलाई चाहिँ घोडामा चढाएर अहिलेसम्म कोही मान्छेहरू घोडा चढ्नु भएको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ घोडा चढाएर पनि मनोरञ्जन दिने यहाँनिर व्यवस्था गरिएको रहेछ। हरेक स्थानीय तहहरूमा हाम्रो पहाडी भेगहरूमा चाहिँ यस्ता खोला नालाहरू छन् र ती खोला नालाहरूमा चाहिँ यस्तै किसिमको तालहरू बनाउन सक्यौँ भनेदेखि एक त त्यहाँनिर हुने वर्षा पनि बढ्ने हुन्छ, त्यहाँको जुन एउटा इन्भाइरोमेन्ट हुन्छ इन्भाइरोमेन्टलाई पनि यो तालले चिसो हुनको लागि थप सहयोग गर्छ जलवायु परिवर्तनलाई। र अर्को भनेको स्थानीय स्रोत र साधनबाट त्यही नगरपालिका त्यही स्थानीयको चाहिँ आम्दानीको स्रोत बढाउनको लागि पनि यस्ता तालहरूले ठुलो भूमिका खेल्ने देखिन्छ। यो चाहिँ हाम्रो तामाकोसीको ठिक्क ढिकुरी डाँडा र कुनौरीलाई चाहिँ एक हिसाबमा यसरी बाँध बाँध्ने हो भनेदेखि त्यहाँ ठुलो मात्रामा पर्यटकको आगमन, पर्यटकहरू भित्राउन सकिने देखिन्छ। र त्यो ठाउँ चाहिँ कस्तो छ भनेदेखि ठ्याक्कै हेर्दाखेरि चाहिँ पोखराको फेवाताल जस्तो देखिन्छ। बिचमा ढिकुरी डाँडा हुन्छ, बिचमा मन्दिर हुन्छ। त्यो त्यहाँ भएको चाहिँ एकदम प्राचीन मन्दिर हो, एकदम पुरानो मन्दिर हो। त्यहाँ आफै उत्पन्न भएको मन्दिर छ। त्यो मन्दिरलाई पानीको बिचमा, पोखरीको बिचमा बनाएर हामीले त्यहाँ चाहिँ एउटा पोखरी ताल बनायौँ भने त्यहाँ पनि यस्तै किसिमले बोटहरू सञ्चालन गरेर चाहिँ स्थानीयमा भएका युवाहरूलाई रोजगार सिर्जना गर्नलाई सक्छौँ। र ती रोजगार सिर्जना हुँदाखेरि त्यही युवाहरूले आर्थिक अवस्था पनि मजबुत हुने र अर्को चाहिँ नगरपालिकालाई पनि एउटा आम्दानीको स्रोत हुने हुन्छ। यसरी फोटोहरू खिचाउन सकिन्छ यहाँनिर। र यहाँनिर अर्को भनेको ऊँट पनि राखेको रहेछ। यो ऊँट पनि राखेको रहेछ। यो पनि एउटा नेपालमा नभएको, नेपालमा त ऊँट पाइँदैन, तर यो चाहिँ बाहिरबाट ल्याएर पनि ऊँटमा सवारी गर्न सकिने रहेछ। एकचोटि चढा कति हो दाइ ऊँटको? 100? ए, कहाँबाट ल्याउनु भयो यो ऊँट? यो भाले हो कि पोथी हो? भाले हो? ए, यसले के खान्छ? घाँस? गोरु हो? गोरु जस्तै हो? ल मान्छेले यसरी पनि फोटोग्राफर बनेर पनि काम पाइरहेको छ होइन। ओइ कस्तो लागिरहेको छ तँलाई? पहिलोचोटि भरतताल आइस, पहिलोचोटि तराई आइस, कस्तो लागिरहेको छ?
अब लाग्नु त कस्तो हुनु अब त रमाइलोको ठाउँ, तर भनेको सुन्दा पहिला भन्दा चाहिँ अहिले पानी घटाएको छ अरे। अब त्यही भएर एक्सपिरियन्स चाहिँ गर्नु पाइनँ पहिला जस्तो।
ए बोट चढ्न पाइन्छ है?
अब बोट चढ्नु
अब बोट अहिले यो हेरेर मात्रै चित्त बुझाउने हो?
त्यही गर्नु पऱ्यो। अब यस्तो
ए ल, के भन्छस् अब त अरू आउने साथीहरूलाई भरतताल घुम्न आउनु भन्छस् कि नआउनु भन्छस् कि के भन्छस् यो देखेर?
अब राम्रो एक्सपिरियन्स लिन मन छ भने आए हुन्छ, त्यही भन्न चाहन्छु।
यो अहिले त अब मान्छे यो पानी नभएर मान्छे एकदमै कम देखियो होइन, तर मान्छे चाहिँ भिडभाड छैन र बोट पनि चलाएको छैन, तर यहाँ चाहिँ एकदम भिडभाड हुन्छ यहाँ चाहिँ।
कम देखिन्छ, भिडभाड खासै छैन।
यहाँनिर एउटा I love भरत ताल पनि रहेछ, यहाँ फोटो खिच्नको लागि पनि ठाउँ रहेछ, सानसानो बच्चाहरूलाई खेल्नको लागि पनि एउटा यहाँनिर प्ले हाउस रहेछ, एनाकोन्डा हाउस रे ल है।
हामी यो भित्र चाहिँ गएनौँ। अब यसरी बोर्डै बोर्ड राखिएको छ। अब अहिले पानी कम भएपछि हुन त यहाँ चलाउनु चलाउँछ होला, तर अहिले एकदमै मान्छे कम भएको हिसाबले चाहिँ खासै बोट चढ्ने मान्छे देखिएन। यो सबै आज फेरि पानी पनि परिरहेको थियो, मौसम पनि अलिकति खराब भएको हुनाले सायद नचलाएको हुनसक्छ। यो चाहिँ मानव निर्मित यसरी व्यावसायिक रूपमा बनाएको ताल चाहिँ नेपालको पहिलो ताल हो। यसरी बोट पनि चलाउने, पानी जहाज पनि चलाउने भएर बनाएको ताल चाहिँ नेपालको पहिलो नै ताल हो र मानव निर्मित सबैभन्दा ठुलो ताल पनि यही नै हो। र केही महिना अगाडि चाहिँ यो ताल अलिकति छेउबाट पानी चाहिँ भत्केर गएको थियो, बाँध भत्केर गएको थियो। अहिले चाहिँ यो बाँधलाई बनाइसकेको छ, यो छेकिसकेको छ। त्यही हुनाले यो सायद यही भरत तालको कमर्सियल बिल्डिङ हुनसक्छ। यहाँ चाहिँ अब होटलहरू सायद चलाउने होला, सुन्नमा पनि त्यस्तै आएको थियो। होटलहरू, सपिङ कम्प्लेक्सहरू चलाउने भएर यहाँ सुन्नुभएको थियो। र योभन्दा तलतिर पनि अर्को ताल निर्माण हुँदैछ। यो ताल चाहिँ निर्माणाधीन अवस्थामै रहेको हामी देख्न सक्छौँ। र यही ठाउँबाट गएको हप्ता चाहिँ यहीँनिरबाट पानी गएको थियो। यो ड्यामलाई कोरेर पानी गएको थियो। यहाँ तलबाट हामी देख्न सक्छौँ, यो पुरै थियो, तर यहाँ चाहिँ पानी गएको थियो। यहाँबाट हामी देख्न सक्छौँ यसरी यसलाई भत्काएर त्यहाँ त्यो फुटेको ठाउँ देख्न सक्छौँ। यो पुरै तालै थियो र अहिले चाहिँ यसरी पानी गइरहेको छ, सानो पानी गइरहेको छ। यो देखिएको भाग पनि तालै बनाउनको लागि सुरु गरिएको छ। र यसो हेर्दाखेरि यो सबै नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हुने जस्तो देखिन्छ, जलाशययुक्त क्षेत्र देखिन्छ। आज दाइ मान्छे भेट्नु भएन उता चढ्ने, घाँस काट्न हो अब। ल यो सबै टिकट घर हो।
इरफान।
फोटोग्राफीको लागि मायाको चिनो भरत ताल।
यो चाहिँ हामी मकै खान लागिरहेको छौँ। के मकै खाने हो? तपाईँको नाम के हो नि?
रत्नबहादुर खिङ।
यो मकै कस्तो मिठो मिठो छ कि कस्तो?
मिठो छ, उहाँहरूले पनि खाइरहनु भएको छ उता।
मिठो है। ए दिनमा कति जति मकै पोल्नुहुन्छ है?
मकै तपाईँको अब हाम्रो ग्राहक हेरेर कुनै बेला अब 100-150 पनि जान्छ, कुनै बेला पछाडि भएको पनि जानु गाह्रो पर्छ।
ए कति रुपियाँ घोगा बेच्नुहुन्छ यो मकै?
त्यस्तै यो 20 रुपियाँ।
20 रुपियाँ घोगा?
अहिले अब यो लोकल मकै सानो देखेर मान्छेले पनि अलि खानु खोज्दैन। सानो मकैलाई भाउ गरे पनि उनीहरूले लिनुलाई पनि खोज्दैन। सानो मकै पनि यति उयो भन्छ दलाल गर्नु खोज्ने पनि यति मेहनत गरेर घाम आगोमा बसेको छ। अहिले त घाम लागेको छैन, त्यही पनि छाता ओढेर बसिरहेछ। के गर्नु, त्यस्तै हो।
यो यहीँ स्थानीयबाट ल्याउनु आउनुहुन्छ कि मकै बाहिरबाट हो कि तपाईँको आफ्नै बारीको?
होइन, यो हाम्रै अर्ग्यानिक। हजुर,
ए
अर्ग्यानिक हो।
यो अनि घरबाट लिएर आउँदा चाहिँ मकैले घाँस त लिएर आउनु पर्दैन थियो होला नि तपाईँले होइन?
हजुर, हाम्रो बारी यता पर्छ तलतिर, अनि त्यही बारीबाट ल्याउँदाखेरि अनि घर हाम्रो यता, घर चाहिँ हाम्रो यता पर्छ, घर चाहिँ हाम्रो यता पर्छ, उतैबाट लिएर आउँदाखेरि हजुर त्यही भएर अनि एकैचोटि अनि लिएर जाने हो।
ए न होइन, घरबाट ल्याउँदा त फेरि होइन। ए बारी तपाईँको उता। ए
दुःख छ हजुर, के गर्नु
दिनमा कतिवटा मकै बेच्नुहुन्छ नि त यहाँ?
खोइ, अब त्यो त भन्नु सकिँदैन,
200-300वटा बेच्नुहुन्छ?
त्यो त जाँदैन।
जाँदैन?
कुनै बेला 50, 60, 100,
50-60वटा बेचेर अनि कोइलाको पैसा उठ्छ फेरि?
के गर्नु, अहिलेको व्यापारमा त्यस्तै छ। भोलि पर्सि अब
त्यही त, कोइलाको पैसा उठ्दैन नि त फेरि होइन?
कुनै बेला हुन्छ, कुनै बेला हुँदैन। आउने
ल यहाँ चाहिँ यसरी पनि मकै पोलेर पनि मान्छेले रोजगार पाइरहेको छ। तपाईँ घर यहीँ हो?
हजुर
स्थानीय हो तपाईँ?
हो,
ए
त्यही हो। 100-150 गयो भने घर खर्च अलि चल्छ, नभएदेखि त उस्तो उस्तै हुन्छ।
गाह्रो छ है
खाइलाई बराबर चुपचाप के।
यहाँ साइकलिङ छ। मान्छे हेर्दा यति सिलिम हुन्छ, कहाँ त्यस्तो दाँत तार चुटिन्छ नि,
हामी चाहिँ अरूलाई हेर्दा के होला?
अरू हेर्दा चिलिम।